तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन?
बालेनलाई कसैले हल्लाउन सक्दैन, तर माननीय भइसकेपछि त्यति शब्दहरू सुहाएन। राउटे भने कसैले भन्थे, बरु राउटेले बरु सम्मानित ढङ्गले बोल्छन् क्या राउटेहरूले। उनलाई राउटेको नाउँ दर्जा दिएर मान्छेहरूले राउटेहरूकै अवमूल्यन गरे जस्तो भयो क्या। राउटे त कति सम्मानित व्यक्ति हो नि हाम्रो नेपालको लागि त, होइन र? बालेन्द्र नझुकेसम्म नेपाल झुक्यो भन्न मिल्दैन। तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्नुपर्छ भने हामी भन्छौँ नि। बालेन्द्र शाहलाई कम्तीमा एक वर्ष टिकाउने, ताकि उनले भ्रष्टाचारीहरूलाई कारवाही गरेर शहीद भएका जेनजीहरूको आत्मालाई सन्तुष्टि दिलाउन सकुन्। महाकाली सन्धि गरेको भन्दा नि गद्दार काम हो, जसमा बालेन्द्रलाई थाहा नदिकन गरिएको छ। अनि बालेन्द्रलाई थाहा नदिकन गर्दाखेरि बालेन्द्रको त बदनाम गर्न पाइँदैन नि। रत्नाकर डाकु वाल्मीकि बन्न सक्छ भने दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला भन्छ नि त। ए अनि अर्थमन्त्री म ल्याइहाल्छु नि चोरी मिलाएर, तपाईँ ढुक्क हुनुहोस् न म रविलाई। अनि थाहा पाए बालेन हट्ट पापी छुट्टै बस्ला भनेर बालेन छुट्टै बस्न खोजे हो।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
अब चुच्चे नक्सा यो सिक्काबाट हटाउने भन्ने प्रकरणपछि भारतीय सञ्चार माध्यमहरू के भनेर ताते भने कि पछिल्ला केही हेडलाइनहरू झुक गया नेपाल, नए सिक्के से हटाएगा विवादित नक्सा, यस्ता खालका हेडलाइनहरू पछिल्लो समय तातेको परिस्थिति छ। हुन त स्वयं भारतमा पनि त्यो कक्रोच जनता पार्टीले संसद घेराउ अभियान चलाउँदा त्यो एक खालको राजनीतिक भुइँचालो नै आइरहेको पनि परिस्थिति छ। यो परिस्थितिबीच यो हेडलाइनहरू र नेपालको यो सिक्काबाट चुच्चे नक्सा हटाउने विषय, यहाँ इतिहासको अध्येता पनि हुनुहुन्छ, यसलाई कसरी हेर्ने लाग्छ?
यो सबभन्दा ठुलो कुरा त के भने बालेनलाई बदनाम गराउन रवि र स्वर्णिम वाग्ले मार्फत भारतले चालेको अस्त्र हो यो सबभन्दा ठुलो कुरा त। त्यही भएकोले पनि तपाईँले हेर्नुभयो भने स्वर्णिम वाग्लेलाई हटाउने भनेर जुन कुरा आइरहेछ पछि हामी कुरा गरौँला।
हो,
तर चुच्चे नक्सा तपाईँलाई त्यो 2 रुपियाँकोमा चुच्चे नक्सा राखेनन् भनेर केपीवाला मान्छेले कराउँथे। अनि मैले 2 रुपियाँको नोट सिक्का देखाइदिएको थिएँ नि, हेर्नु यहाँ चुच्चे नक्सा छ त भनेर देखाइदिएको थिएँ नि त। अनि पहिले त एकपल्ट हालिसकेको, अब अहिले हटाउनु खोजेको हो भनेदेखि नि रासोपाभित्र बालेन्द्र शाहले भारतलाई टेर्ने नदेखेपछि त्यसभित्र सशक्त आफ्नो एउटा लबी बनाउनको लागि रवि लामिछानेलाई, हेर्नुहोस् है त, रवि लामिछानेलाई भारत बोलाएर, होइन, भारत बोलाएर उनीहरूले के गर्यो भनेदेखि तिमीहरू हाम्रो पक्षमा गएको तिमी प्रमाण देऊ न भन्नु खोज्यो नि त उसले।
हजुर,
तिमीले हाम्रो पक्षमा केही काम गरेर देखाउनु पर्यो नि तिमीलाई म प्रधानमन्त्री बनाउनु भनिसकेपछि म तपाईँलाई के काम गर्नुपर्छ, म सुरु बरु त्यही सिक्काबाटै गरिदिन्छु भनेर, हामीलाई त्यो छैन भनेर त्यस्तो कुरा त्यस्तो के भित्र गरे उनीहरूले, मैले यो कल्पना गरेर भनेको यो चाहिँ। अनि त्यस्तै केही कुरा गरेँ, त्यसको म चाहिँ तपाईँहरूको वफादार हुँ भन्ने प्रमाणित गर्नको लागि भित्रभित्र रवि लामिछानेले, अब बालेनले त मान्ने भएन, मलाई पनि टेर्दैन, अनि आफ्नो ग्रुपको अर्थमन्त्री मार्फत र आफ्नो ग्रुपको कानुन मन्त्री मार्फत जे जे भारतको पक्षमा गर्न सकिन्छ त्यो गरेर देखाएर मैले त आफ्नो तर्फबाट गरेँ त, अब मलाई नै प्रधानमन्त्री बनाउनु भयो भने पो मैले बल्ल सक्छु त। अथवा प्रधानमन्त्री बनाउनु सामदाम दण्ड सबै प्रयोग गरिदिनु पर्यो। हजुर अङ्कगणित नपुग्ला रे, अङ्कगणित नपुग्दा म चुप लाएर बसिरहने त, यत्रो दुःख गरेर अमेरिका छोडेर आएको, प्रधानमन्त्री हुन आएको, अनि मलाई एकपल्ट प्रधानमन्त्री बनाएर हेरिदिनुहोस् न, म नेपाललाई भुटानी मोडल लान तयार छु।
हजुर।
योभन्दा तपाईँलाई के चाहियो? यो कुरा त मलाई मुकुल ढकाललाई त्यही भएर हामीले निकाल्यौँ, त्यो कुरा आउट गरिदियो भनेर त्यतिखेर जमानामा इन्डियन एमएस
अब डाक्टर साहब त्यो हदसम्म त कसरी कुरा पुग्यो होला र? तर यहाँनिर चाहिँ के नेपालले चुच्चे नक्सा त्यो सिक्कामा हटाउँदा झुकेकै हो?
होइन, झुकेको बालेन्द्र नझुकेसम्म नेपाल झुक्यो भन्न मिल्दैन, हर्क साम्पाङ नझुकेसम्म नेपाल झुक्यो भन्न मिल्दैन। त्यो एउटा जाबो अर्थमन्त्री र राष्ट्र ब्याङ्कको गभर्नरले मिलेर भारतको दलाली गरे भन्दैमा हामीहरूले अब नेपाल झुक्यो भन्ने मिल्छ त? उनीहरूले त्यो मिडियाले नबुझेको त्यही कारण त हो। मैले अहिले के देखेको छु भने स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीबाट हटाउने बालेनका 12वटा कारणहरू छन्, एक दर्जन कारणहरू छन्।
खै एकजना उद्योग मन्त्री हटाउने भनेको त पछि पेट्रोलियम पदार्थको भाउ घटाएको विषयमा पनि मैले त्यसो भए उ गर्न नपाउने, म जनतालाई बताइदिन्छु भनेपछि चुप लागे भन्ने खालको कुराहरू आएको छ।
होइन, चुप लाग्यो भन्ने कुरा होइन। भाउ घटाउँदाखेरि कति फाइदा भयो त? त्यो फेरि कुरा हुन्छ, उनी चुप लाग्यो हुँदैन। म तपाईँलाई त्यो अलिकति अर्थविदहरूले बुझ्छ, म त आयल निगममा काम गरेको मान्छे हो। हेर्नुहोस् है, तपाईँले के भने भाउ घटाउँदाखेरि आयल निगमलाई कति लस भयो भन्ने कुरा निकालिदियो भने कुरा आउट हुँदाखेरि मान्छेले के नाप्न जान्छ नि, त्यो कति कति छ बिक्री भएको कति नभएको। अब त्यो त के हुन्छ भने भाउ घटाउ गोप्य राखेर नाप्न जानुपर्छ क्या, कर्मचारीहरूले नापेर ट्याक्क ल्याउनुपर्छ कति भयो भनेर। लिक गर्ने बित्तिकै के गर्छन् उनीहरूले भने भाउ घटाउने बित्तिकै अब तपाईँले भाउ त घट्यो, अब भाउ घटेपछि त्यहाँनिर लुकाउँदा फाइदा हुन्छ कि देखाउँदा फाइदा हुन्छ?
बढ्ने भए पो लुकाउँदा फाइदा हुने।
त्यही त। अनि के देखाउनु पऱ्यो। अनि बढीभन्दा बढी उनीहरूले नबेचेर रोकेर राखेर देखाउन थाले। यस्तो गरेको नि यसो बढ्दैछ भने थाहा पाए लिक भयो, रोके, अथवा उनीहरू पहिलेदेखि लुकाएर ल्याएको पनि राखेर बढाएर गरे के गरे होइन, त्यसरी के बढाउने चलन हुन्छ क्या, त्यो रोकेर स्टप गरेर अनि त्यति भाउ घट्यो नि त। नत्रमा त्यो कुरा आउट नगरिदिएको भए कम्तीमा 4-5 घन्टामा कति बिक्री भइसक्यो नेपालमा भन्नु न। 5 घन्टा अगाडि आउट गरिदिँदाखेरि करोडौँको घाटा हुन्छ आयल निगमलाई, किन देशभरि बिक्री हुन्छ, उनीहरूको एसोसिएसन हुन्छ, उनीहरूले के गर्छन्, ए घट्दैछ अरे है स्टप गर, बेच्न नदे, किन उनीहरूले बहाना गर, यस्तो भयो यो बिक्री मेसिन बिक्री यस्तो गर भन्यो, अनि टाढो हो राखिरख, उता घोषणा भएपछि टक्क यति छ है भनेर देखाएपछि उसलाई फाइदा भयो। अब हेर्नुहोस् यो टेक्निकहरू जुन अपनाइछ नि त्यसमा म पनि त एक दुई पटक त्यो आयल निगममा बस्दाखेरि भाउ घट्ने बढ्ने हुन्थ्यो नि त, अनि त्यतिखेर कुदेर मान्छेहरू जान्थे नि त। पेट्रोलको भाउ घट्यो भने बढ्यो भने हाकीमा आफै जान्थे, मट्टीतेलको घट्यो भने चाहिँ यतिखेर कर्मचारी तिमीहरू जाऊ भनेर पठाउँथे होइन।
डाक्टर साहब अब यहाँ पेट्रोलको त पेट्रोल र उसको त त्यो होला, तर यहाँ चाहिँ नि भाउ बढेर जनतालाई सबभन्दा बढी पीडा भनेको अहिले करको डाक्टर साहब, करै करको भारी बोक्नु पर्यो भन्ने खालको कुरा छ। मर्दा पनि कर चाहियो, यहाँ बाँच्दा त अब स्वास्थ्य र शिक्षा थियो न्यूनतम मान्छेहरूलाई यसो चल्ने, स्वास्थ्यमा नि 3%, शिक्षामा नि 3%, त्यो पनि फेरि यत्र तत्र सर्वत्र शीर्षकमा भन्ने खालको कुराहरू आयो।
हो, त्यो चाहिँ के भनेदेखि त्यही हो त, स्वर्णिम वाग्लेले सब दाहगृहमा पनि ट्याक्स लिने भएपछि यो ट्याक्सको जुन कहर, ट्याक्सको कहर नेपालमा सुरु भएपछि मैले चाहिँ व्यङ्ग्य गरेर के भन्यो भने पहिले पहिले हामी धेरै स्थानीय सरकारले ट्याक्स लिन थालेर बच्चा जन्मिँदैखेरि मुठीमा चाहिँ 1000 लिएर जन्मिनुपर्छ भन्थे। अब चाहिँ स्वर्णिम युगको पालोमा, स्वर्णयुग भन्छ नि, स्वर्णिम युग भनेपछि यो स्वर्ण बौद्धिक गायक स्वर्णिम वाग्लेको पालोमा चाहिँ बच्चा जन्मिँदैखेरि हातमा 10,000 बोकेर जन्मिनु पऱ्यो क्या, 1000ले पुग्ने भएन। अब 10,000 बोकेर जन्मिनु पऱ्यो, बल्ल उसले थेक्न सक्छ देशमा, आफू जन्मेको अलिकता गर्न सक्छ भन्ने एङ्गलबाट व्याख्या गर्न सक्यो। तर यही कारण पनि हो कतिपय कुरामा ट्याक्स लगाउने कुरामा व्यापारीहरूसँग मिलोमतो गरेर अथवा शिक्षाको माफियाहरूसँग मिलोमतो गरेर अर्थमन्त्रीले चाहिँ आफ्नै ट्र्याकमा हिँड्न खोजे, बालेन्द्रलाई केही थाहा छैन भन्ने गरेर बालेन्द्रलाई सूचना नदिकन आफ्नै किसिमले गरे, जुन कुरा बालेन्द्रले पछि थाहा पाए त्यही भएर बालेन्द्र यसलाई चाहिँ हटाउनुपर्छ भनेको धेरै कर भयो भनेको
होइन, सरकारसँग त एक आपसको संशय नै छ नि,
हुँदैन। हुने भए अस्ति गभर्नरलाई भेट्दाखेरि लगे, उद्योग के व्यापारीहरूलाई भेट्दाखेरि लगे अर्थमन्त्रीलाई बालेनले।
त्यही भएर अर्थमन्त्री पार्टी सभापति लिएर धुलीखेलतिरका रिसोर्टतिर धाउन थाले नि त।
कुन दिन मलाई पक्राउ गर्न लाउँछन् त्यो डिबी भन्ने के अरे इबी छ नि, इबीको त्यो उतातिर के अरे त्यो अर्थमन्त्री हुँदा घोषणा गर्दा अगाडि नै आउट गर्दा त इबी ल्यायो नि त, त्यो त कर्तुत गरेको छ। त्यो कर्तुत रविजी तपाईँले भनेअनुसार तपाईँको आशीर्वाद मानेर मैले त्यो गराएँ, बालेनले थाहा पाएछ, अब हामी के गरी बस्ने भन्ने उनीहरू। हामीले बालेनलाई थाहा नदिकन, बालेन त भ्रष्टाचार भनेको त मान्दै मान्दैनन्, भ्रष्टाचार यसलाई थुन्नै खोज्छन्, आफ्नै मन्त्रीलाई पनि थुन्न खोजे देखिहाल्नु तपाईँले। बालेनलाई थाहा नदिकन सुटुक्क रवि र अर्थमन्त्री मिलेर गरेका केही कर्तुतहरू बालेनको लिस्टमा पुगिसक्यो, अब हामी त्यो कर्तुतबाट कसरी बच्ने भन्ने नै छलफल गर्न तिनीहरू हिजो अस्ति धुलीखेल कतातिर अथवा कुन ठाउँमा भन्नु तपाईँले बसे भनेर, कुन रिसोर्टमा एक दिन बसे भनेर, त्यो चाहिँ रविलाई के भयो, रविलाई त पैसा नभई रवि चल्नै सक्दैन बिचरा, हेर्नुहोस् थाहा छ, स्वभाव तपाईँले बुझेकै छन्, पैसा कमाउनु पैसै नभएर यहाँ नागरिकता छोडेर पनि अमेरिका पैसा कमाउन गएका थिए, अनि म कति कमाउँछु भनेर भने त्यो मैले बढाएर कमाएको पनि बढाएर भन्नलाई उसलाई मजा आउँदो रहेछ भने देखिहाल्यो, बुझिसक्यो नि त। अब यो सबै हेऱ्यो भने उसलाई चाहिँ पैसा नभए उनी थेग्नै सक्दैनन्, त्यो फजुल खर्च गर्ने चलन उनको भइसकेको छ। त्यस्तो अवस्थामा के हुन्छ भने पैसाको स्रोत भनेको को त भन्दाखेरि कानुन मन्त्री र आफ्नो पक्षको अर्थमन्त्री, यी दुईटा मार्फत भारतको निकट काम पनि गरिदिने।
अर्थ
जस्तै तपाईँले हेर्नु कानुन मन्त्रीले के गरिदियो भनेदेखि एउटा त्यो अपराधी सुपुर्द गर्ने सन्धि जुन हुन्छ नि, त्यो सन्धिमा गर्नुपर्ने कुरा कानुनको कुनै केमा ल्याएर राखिदिएर संसदमा बहसै नगर्नुपर्ने गरी सल्टाइदिए। कसले भन्दाखेरि सोभिता गौतमले। त्यही भएर सोभिता गौतम पनि खनिया छन्। यो त नेपालको भन्दा पनि यो नेपाललाई दुई ढुङ्गा बिचको तरुल, तीन ढुङ्गा बिचको तरुल भन्दाखेरि तीन ढुङ्गा बिचको तरुल भनिसकेको नेपाललाई भारतको हाबी हुन दिने गरी त भएन नि। कि चिनसँग त्यस्तै सम्झौता गर्नु पर्यो, अमेरिकासँग त्यस्तै सम्झौता गर्नु पर्यो। तर यहाँ के चाहिँ भारतसँग चाहिँ त्यो विशेष सम्झौता गरिदिएको कारण चाहिँ के भनेदेखि अब त बनाइदिनुहोस् न, अथवा उसलाई त के भयो होला भने सोभिता गौतमलाई यो गरिदिए भने अनि म बल्ल उसको लिस्टमा पुग्छु। जस्तै तपाईँले अस्ति नै सभामुख भएको थियो नि एमालेबाट, महाकाली सन्धिमा साथ साइन गरिदिएकोले उसले पुरस्कार पाए भन्थ्यो नि हामी जिस्काएर, होइन, एउटा थियो नि सभामुख भएको एमालेबाट देवराज, हो।
देवराज घिमिरे।
त्यस्तै गरेर सोभिता गौतमले पनि यो सम्झौता गरिदिए बापत है, त्यो जुन सुपुर्दी गर्ने सम्झौता, अपराधी सुपुर्द गर्ने सम्झौता गरिदिए बापत भविष्यमा प्रधानमन्त्रीको लिस्टमा आयो भने सुशीला कार्की जस्तो खोज्नु पऱ्यो भने होइन हमारा सोभिता गौतम भन्नलाई सजिलो पार्नको लागि, अथवा चुच्चे नक्सा हटाएर होइन हमारा सुवर्ण के अरे स्वर्णिम वाग्ले प्रधानमन्त्रीले भन्न रटाउनको लागि भारतीयहरूलाई यी दुइटैले राष्ट्रघाती काम गरे। यसपालि भर्खरै 100 दिन पनि भयो, 100 दिनभित्रै गरेको थियो। 100 दिनको ऊ चाहिँ नाइटोदेखि बल लगाएर काम गर्दैछन्, तर उसलाई जानकारी, बालेन्द्र शाहलाई जानकारी नदिकन यी कानुन मन्त्री र अर्थमन्त्रीले राष्ट्रघाती गतिविधि गर्न थालेपछि झसङ्ग भएर जस्किए। त्यसको भएपछि के देख्यो भने सशक्त भारतीय लबीको ग्रुप त्यहाँनिर ठुलो हुने भयो के अरे त्यो पार्टीमा रासोपामा भनेर रासोपाको टाउकेलाई नै भारतले आफ्नो ग्रुपमा पार्नलाई सफल भयो भन्ने खालको एङ्गलबाट अमेरिका चिन्तित होला, चीन चिन्तित होला, अथवा नेपाल आर्मी चिन्तित होला। यो तिनवटा कुराले गर्दाखेरि के हुन्छ भने यो त्यसभित्रको किचोलोमा अब के हुन्छ, बालेन्द्र शाहलाई सेनाले, अमेरिकाले, चीनले र नेपालको राष्ट्रवादी शक्तिले, किन्तु दुईटै राष्ट्रघाती काम छ नि त गरेको, राष्ट्रवादी शक्तिले उसलाई अब सपोर्ट गर्छन्। त्यसले गर्दा बालेनलाई कसैले हल्लाउन सक्दैन। यो कुरा चाहिँ झन् झन् क्लियर भयो। यसरी यो राष्ट्रघाती काम दुइटाले गरेको कुराले जोइन्ट गरेर यो रविसँग सल्लाह गरेर गरेको, रविलाई भारतले पत्याएर प्रधानमन्त्री बनाइदियोस् भन्ने डिजाइनमा यो दुइटा कुरा गरेर इक्जाम्पल हामीले गरिदियो त हजुर भने उपहार लगेर दिएको भन्छ नि, यो कुनै कुनै पहिले पहिले के अरे उपहार लगेर दिएपछि तेरो ल तेरो राज्य यति दिन थेग्यो भन्छ नि पहिले पहिले सामन्त पालामा। त्यस्तै सामन्ती प्रवृत्तिको जुन छिमेकी शक्ति छ उसको फेभरमा दुईटा काम गरिदिएपछि यसो हेरेपछि के देखियो भने दुइटै काम महाकाली सन्धि गरेको भन्दा नि गद्दार काम हो, जसमा बालेन्द्रलाई थाहा नदिकन गरिएको छ। मन्त्री स्तरीय गरेका छ नि त तिनीहरूले। अब त्यसो भएपछि अनि बालेन्द्रलाई थाहा नदिकन गर्दाखेरि बालेन्द्रको त बदनाम गर्न पाइँदैन नि त।
डाक्टर साहब, जस्तो अब अहिले त सरकारका 5-5 जना मन्त्रीप्रति प्रधानमन्त्री सशङ्कित, उनी हटाउन चाहिरहेका कुराहरू आइरहेको छ। यो सरकारको 4 महिनाकै अवधिमा यो खालको घटनाक्रमले के सङ्केत दिन्छ?
हो होइन, राजनीतिमा बालेन्द्र मात्रै प्रधानमन्त्री हुने अवसर पाउने त होइन। हुन त बालेन्द्रलै प्रधानमन्त्री हुन्छन् भनेर यदि भोट पाएको हो त्यो त सत्य हो। तर के भने गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको अनुहार देखाएर पछि आफै प्रधानमन्त्री भएको कुरा त हामीले पढ्नै पर्दैन, रविले पनि पढिसक्यो होला नि त, थाहा पाइसक्यो नि त होइन र।
हजुर हजुर।
अनि रविले पनि त्यही गिरिजा प्रवृत्ति, गिरिजाप्रसाद कोइरालाको रणनीति अवलम्बन गर्नको लागि अलि अर्थमन्त्रीसँग गोप्य वार्ता गरेका, भारत गएर मोदीसँग गोप्य वार्ता गरेको, यो त छरपष्ट भइसकेको छैन र। त्यसले गर्दा तर राजनीतिमा त्यो चाहिँ फेरि उसले गलत गरे भन्दिनँ म फेरि। राजनीति त्यो गर्नु पर्छ, प्रधानमन्त्री पद लिनको लागि जे पनि गर्छन् नि मान्छेले, अनि गर्छन्, तर त्यसबाट बच्नलाई पनि उपाय फेरि बालेन्द्रले पनि अपनाउँछन्, बनाउँछन्। अब दुइटामा कसले जित्छ थाहा छैन त्यो त। हामीले के छ भने रविले आफू प्रधानमन्त्री हुनको लागि सबैभन्दा बढी बदनाम गर्नुपर्छ भने त्यो बालेन्द्रको बदनाम गराउनुपर्छ। त्यसको लागि उसले गराइसके, सुकुम्बासीकोमा पनि गराइसके, चुच्चे नक्सा पनि उसैको हो भन्ने पारेर भइसक्यो, अपराधी सुरक्षा उ गर्ने पनि त्यही भइसक्यो। अरू तपाईँले सेयर बजारको मूल्य घटाए घटाउनु चाहिँ कसले गरे सबै
प्रधानमन्त्रीले हुन त सेयर बजारका मान्छेहरू डाकेर अब आश्वासन त दिइसक्नु भएको छ।
त्यही त हो। प्रधानमन्त्री दिनु, प्रधानमन्त्रीले आफै ह्यान्डल गर्न थाल्नु पऱ्यो। प्रधानमन्त्रीले के बुझ्यो भने अर्थमन्त्रीले मलाई बदनाम गराएर रविलाई प्रधानमन्त्री बनाउने टेको बनाउँदैछन् है, अस्त्र बनाउँदैछन् है, त्यसैले म अर्थमन्त्रीलाई अब विश्वास गर्नु हुँदैन भन्ने कुरा उसले बुझेर उसले एकल्लो आफैले त्यहाँ तपाईँले सेयर बजारको मान्छेसँग भेट्दाखेरि अर्थमन्त्रीलाई लगेनन् नि। अब अर्थमन्त्री हुने बित्तिकै के छ भने नेपालको चलन तपाईँलाई थाहा छ, ठुल्ठुलो व्यापारीहरूले नजराना लगेर बुझाउने, यस्तो मेरो गरिदिनु उस्तो मेरो गरिदिनु भन्ने गर्ने हुन्छ क्या। त्यो त काङ्ग्रेसमा हुँदैदेखि उसले सबै सिकिसकेका थिए। अनि त्यसो भएपछि के भने स्वर्णिम वाग्लेले पनि त्यो अर्थमन्त्रीले पहिले पहिलेका अर्थमन्त्रीहरूले जसरी भागबन्डा लिन्थे नि त्यो हसुर्न थाले क्या, एउटा दुईवटा ट्याक्क टुक्क गरेको हुन्थ्यो नि, तर हसुर्नै थालेपछि यो सूचना केही व्यापारीहरू त बालेन शाह पक्षमा पनि छन् नि त, ती व्यापारीहरूले हामीसँग यसरी टाइट गरेर माग्न थाले है तपाईँको अर्थमन्त्री भनेर उजुरी गरे, जानकारी गराए। त्यस पछाडि के भने ए यो त फेरि लुट्न आयो भने लास्टमा बदनाम को त भन्दाखेरि सरकारको प्रमुख त बालेन्द्र हो। अनि बालेन्द्रलाई बदनाम गराउनको लागि कर पनि बढाएको, चुच्चे नक्सा पनि ल्याएको, अपराधी पनि के अरे सुपुर्द गर्ने सन्धि पनि बनाएको, व्यापारीसँग पनि लुट्न खोजेको, रविसँग सम्बन्ध गरेर भारतको विरोधी चाहिँ हो बालेन्द्र भन्ने स्थापित गरेर भारतसँग उसलाई टाढिन खोजेको। किन भारतले एउटा मधेसी मूलको प्रधानमन्त्री हो, हामीलाई जसरी सपोर्ट गर्छ भन्ने उसलाई भावना छ नि, त्यो भावना टुटाउनको लागि भूमिका निर्वाह गर्न खोजेको। भनेपछि रविसँग भन्दा बालेन्द्रसँग विश्वास भएर बस्नुपर्ने पात्र स्वर्णिम वाग्लेले के गर्यो भनेदेखि रविको विरुद्धमा रविले गरेको ठासो ठुसोको बारेमा बालेन्द्रले भनेका कुराहरू पनि गोप्य कुराहरू रविलाई लगेर सुनाइदिएको, यो कुराले गर्दाखेरि पनि चुगली लगाउन थालेको अथवा त्यो भन्न उसले लेखेको प्रस्ताव जुन थियो स्वर्णिम वाग्लेले दिएको के अरे महाधिवेशनमा उनीहरूको पार्टीको प्रदेशको के अरे सभा खारिज गर्नुपर्छ भनेको, यी सबै कुराहरूले बालन सशङ्कित भएका छन्। अनि त्यसो भएपछि के भयो भनेदेखि अथवा के अरे संसदीय दलको नेतालाई हटाउनको लागि कडा कानुन के अरे बनाएको, विधान बनाएको, यो सबैले गर्दा मलाई कुनै पनि बेला फ्याल्न सक्छन् भन्ने कुरा भएपछि आफ्ना विरोधीहरूलाई त मन्त्री परिषदभित्रको गोप्यता राख्नको लागि पनि हटाउनु पर्यो। अनि भनेपछि रविजीले पनि हुन त चुनावभन्दा एक हप्ता अगाडिदेखि नै हामीलाई यो घाँडो हुन्छ पछि भन्दै थिए, तर अब रविजीलाई बालेन घाँडो कि बालेनलाई रविजी घाँडो भन्ने कुराको बहस गर्ने बेला भएको छ।
अब त्यो चाहिँ अब कसरी देखिएला डाक्टर साहब, कसलाई के घाँडो भनेर। तर अहिले चाहिँ यो दुवैजना इभन गृहमन्त्री ज्ञानेन्द्र शाहीलाई घाँडो भएको हुन् कि क्या हो। ज्ञानेन्द्र शाही विदेश पुगेर रवि लामिछानेलाई सहकारी ठग करार गरिरहेछन्, प्रधानमन्त्रीप्रति सङ्केत गर्दै गाँजाका कुरा गरिरहेछन्, गृहमन्त्रीलाई त उनी यी बस्दा बस्दै स्टन्टबाज भनेर आकाइ गरिरहेछन्। ज्ञानेन्द्र शाही यो किन आगो उकाल्दैछन्?
होइन, उनको स्वभाव हो, बच्चादेखि लागेको बानी हो, गर्छ नि त्यो। अब तपाईँले बच्चादेखि लागेको बानी हो, कानुनको परिधिभन्दा बाहिर गएछ भने हिम्मत छ भने कारवाही गरे भइहाल्यो सरकारले, होइन? उनको त बच्चादेखि लागेको बानी हो नि त्यो त। कुनै उनले पाँडे बोल्ने बोल्ने त अहिलेदेखि हो र उहिलेदेखि हो, उनको बानी नै त्यही थियो। त्यसै छुच्चो बोल्ने भएर कतिपल्ट कहिले पक्राउ पर्ने, कहिले कुटाइ खाने, कहिले के गर्ने हुन्थ्यो। तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्नुपर्छ भने हामी भन्छौँ नि। तर माननीय भइसकेपछि त्यति शब्दहरू सुहाएन। पहिले राउटे भने कसैले भन्थे होइन, अब त राउटे पनि ऊभन्दा पनि बरु राउटेले बरु सम्मानित ढङ्गले बोल्छन् क्या राउटेहरूले। उनलाई राउटेको नाउँ दर्जा दिएर मान्छेहरूले के गरे भनेदेखि राउटेहरूकै अवमूल्यन गरे जस्तो भयो क्या। राउटे त कति सम्मानित व्यक्ति हो नि हाम्रो नेपालको लागि त, होइन र? अब तर उनले के भने पाँडे गाली चाहिँ गरे, पाँडे शब्दहरू प्रयोग गरे, गजेडी भने के भने के भने के भने, यस्तो चाहिँ अरू बेला भन्नु। तर माननीय भइसकेपछि शपथ ग्रहण गरिसकेपछि त्यस्तो शब्द तपाईँले बोल्नुभयो भने त्यसबाट सिक्छन् नि अरूले, केटाकेटीहरूले। टिचरले खैनी खानु हुँदैन, चुरोट खानु हुँदैन भन्छ क्या हामीहरू, किन विद्यार्थीले सिक्लान् भनेर। टिचरले शब्द नराम्रो बोल्नु हुँदैन, विद्यार्थीले सिक्लान् भन्ने हुन्छ नि त। त्यस्तै गरेर तपाईँले पनि के गर्नु, आम पब्लिकले सिक्लान् है तपाईँले बोलेको जस्तो, त्यसलाई यस्तो यस्तो बोलेर भएन। त्यसले उहाँले जुन बोल्नुभएको छ सबै कुरा गलत छैन, तर केही शब्दहरू आपत्तिजनक शब्दहरू छ जुन शब्द माननीयको हैसियतले बोल्नु हुँदैन थियो। त्यसमा कानुनमा के छ, कानुनी अनुसार कुनै कारवाही गर्न सक्छन् भन्ने सुदन गुरुङले छोड्दैन होला। तर हर्क साम्पाङले भनिसके, गाली गर्नेलाई गर्नु दिनुहोस्, जसले जस्तो गाली गरे पनि बोल्न चाहिँ आफ्नो
हर्क साम्पाङ स्वयं उहाँले पनि त गाली गर्नुहुन्छ, त्यो भएर नि होला।
त्यही त, त्यही भएर अनिखेर गाली गर्ने पनि गाली पनि गर्छन्, आफू पनि गरिन्छ होला भन्ने खोजे हो होइन।
अनि माफी गरिदिनुहोस् गाली गर्नेलाई भनेको त मान्छे मार्नेलाई त माफी गर्नुपर्छ भन्ने
तर अहिले त यहाँ गाली गर्ने एउटा ट्रेन्ड जस्तै अहिले एउटा धार्मिक हिसाबका दुईजना, एकजना वेदिका केसी भन्ने व्यक्तिले ती नानी ती चाहिँ बहिनीले उतापट्टि राधिका दासी भन्ने मातालाई कत्रो कत्रो आरोप लगाइराख्नु भएको छ, दुइटै उहाँ चाहिँ प्रमाण छ मसँग भनिराख्नु भएको छ। एक खालको यो
होइन। त्यो त यसो हो, प्रमाण होला क्या। तर मलाई के भन्छ, रत्नाकर डाकु वाल्मीकि बन्न सक्छ भने कुनै बेलामा पत्रकारिता गरेको के गरेको मान्छे पछि आएर सन्त महात्मा अथवा राम्रो वाचिका बन्न किन नसक्ने? हामी चाहिँ त्यो रत्नाकर डाकुलाई वाल्मीकिले लेखेको रामायण चाहिँ सत्कार गर्ने, आखिर के रत्नाकर डाकु नै हो त्यो भनेर भन्छ त भन्दैन नि कहिले भन्छ, वाल्मीकि भनेर सम्मानित ढङ्गले। अहिले उहाँ जुन भूमिकामा हुनुहुन्छ त्यो भूमिकालाई हामीले सम्मानित ढङ्गमा भयो। त्यो उसले पनि कृष्ण भगवान्ले पनि के भन्छ भने बितेको कुरा के हो त्यो बिर्स भन्छन् क्या, भविष्यमा के आउँछ त्यो पनि कल्पना नगरेर समय खेर नगरेर वर्तमानमा रमाऊ भन्छन् क्या, होइन? तपाईँलाई थाहा छ नि त। त्यसैले वर्तमानमा उनी के छिन् त? वर्तमानमा उनले त शान्ति स्थापनाको लागि राम्रो काम गर्दैछन्, कथा वाचन गरेर एउटा धर्मको एउटा प्रचार गरिरहेका छन्, त्यस्ता मान्छे नैतिक शिक्षाहरू पनि त्यहाँ दिइरहेकी हुन्छन्। त्यो त राम्रो मान्छे हो नि त, हामी त्यसमा गौरव गर्नुपर्ने हो नि,
त्यसो भए वेदिका केसीले जे आरोपहरू लगाइन् ती फजुल आरोप।
होइन? उसले आरोप लगाउनु त होइन, पहिले यस्तो थियो भने कथा सुनाएको उसले, पहिले यस्तो थियो, ल ठिक छ, थियो भने के भयो तपाईँलाई? टाउको दुखो, बिरामी पर्नुभयो, तपाईँलाई आर्थिक घाटा लाग्यो, तपाईँलाई चाहिँ के को टाउको दुख्यो के भन्यो भने मान्छेको उसमा खोज्ने भनेर। त्यसैले गर्दाखेरि त्यो आरोप लगाउनु र त्यसैलाई उछाल्नु फेरि मिडियाले पनि गलत हो फेरि।
खैर अब उनीहरू दुईजनाले जे एक आपसमा दाबी गरिरहेछन् ती वेदिका केसीले पनि आफूसँग प्रमाण रहेको भनिरहेका छिन्, अनेकन कुराहरूको, घरका कुराहरूको, श्रीमानसँगका सम्बन्धका कुराहरूको अनेकन। अब यतापट्टि यहाँ कानुनसम्मत प्रमाण चाहियो भने चाहिँ उनले प्रमाण म पेस गर्न तयार छु भनिसके पछाडि अब सम्बन्धित सेक्टरबाटै प्रमाण चाहिँ आउला। तर यो यस्ता खालको मैले जान्न खोजेको चाहिँ सामाजिक सञ्जालबाट अमुक टेलिभिजनबाट हठात यस्ता खालका कुराहरू आएर ती विषयको चाहिँ निमिट्यान्न नभइकन अपूरणीय क्षति जसलाई पर्छ। ज्ञानेन्द्र शाहीले जे आरोपहरू लगाए त्यसको भेरिफिकेसन ठ्याक्कै हुनु पर्यो कि रवि लामिछाने ठगै हुन् भने ठ्याक्कै ठगै हुनु पर्यो, होइन भनेदेखि आफूलाई पर्यो ल भन्ने कोणबाट, अथवा अरू अरूको पनि जे जे छ यो यसले चाहिँ कस्तो खालको ट्रेन्ड हामी बसाउँछौँ लाग्छ
हो, त्यो त गलत, ठग भन्न पाइँदैन, ठगीको आरोप लागेको भन्न पाइयो, किन मुद्दा फैसला भइसकेको छैन। ठगीको आरोप लगाएको भने त अदालतमा मुद्दा हालेका छन्, आरोप लाग्नु र ठगी भन्ने भन्नु गलत कुरा। त्यही भएर त माननीय भइसकेपछि त्यो कुरा बोल्नु हुँदैन थियो। हामीले पनि त कति विरोध गर्छौँ रवि लामिछानेको, तर रवि ठग नै हो भन्दैन नि हामी त। के भन्छौँ, उहाँलाई अदालतमा मुद्दा छ, अदालतको मुद्दाबाट क्लिन चिट लिनुभयो भने 50% त लिइसके जस्तो छ होइन, क्लिन चिट त आइसकेको छ नि, 50% फिर्ता भइसक्यो। अब 50% यसो धोइ पखाली गर्न बाँकी छ, अनि त्यस पछाडि धोइ पखाली गरिसकेपछि त अदालतबाट क्लिन चिट पाइसकेपछि त अनि हामीले पनि उहाँ त होइन रहेछ, ठगीको आरोप लागेको गलत रहेछ भन्ने हामीले बोल्नुपर्ने हुन्छ, किन अदालतलाई हामी सम्मान गर्नुपर्छ होइन। अब तर रविले भनेको आधार विश्वास गरेर त भएन, राजनीतिक व्यक्ति हो, हामी त अदालतलाई विश्वास गर्छौँ अथवा डकुमेन्टहरूलाई विश्वास।
हो।
आजकल त डकुमेन्ट पनि फेक बनाउँछन् मान्छेहरूले, डकुमेन्टलाई पनि बरु हेर्ने त अदालतको मेसिनहरू होला, उनीहरूले हेर्छन् यो फेक हो कि के हो, प्रहरीको फोरेन्सिक चेक के के गराउँछन् होइन, हुन्छ नि त, त्यहाँबाट थाहा पाइन्छ। हामीलाई त त्यो क्या थाहा हुन्छ, थाहा हुँदैन, एकाडेमिक मान्छेसँग त्यो हतियार त हुँदैन
खैर अब अहिले एक कोणबाट त्यतापट्टि तातेको छ, यहाँ तात्दै गर्दाखेरि सामाजिक सञ्जाल अर्को विषयले पनि तातो राख्छ कि आशिका तामाङको 1 करोड 35 लाख रुपियाँ उनी भन्छन् म पीडित हो, अर्को जो परिवार भन्छ चाहिँ नि यिनले हामीलाई चाहिँ नि डुबाइन्, कहाँ कता कताको चेक कहाँबाट कताबाट के लगेर रकम भरेर यस्तो गरिन्, ब्ल्याकमेलिङ, यी खालका तर्कहरू जुन आइरहेछन् डाक्टर साहब, यो प्रकरणलाई
होइन। चेकमा उनले साइन गरेको हो, चेक उनकै नाउँमा त्यो ब्याङ्कले दिएको हो भने त चेक त उसले आफ्नो सुरक्षित राख्नु पऱ्यो नि त, कि मेरो घरबाट चेक चोरी भएर लगेर मेरो डुप्लिकेट साइन गऱ्यो भने त्यो त भनेको छैनन्, अनि म पनि परिबन्धमा पऱ्यो भनेको छैन, ऊ पनि परिबन्धमा पऱ्यो भनेको छ, भनेपछि चेक साइन गरेर दिएको हो। नेपाल कानुनले के भन्छ त? नेपाल कानुनले त त्यो बन्द गर्नु पाइन्छ। तपाईँले के कारणले त्यो पैसा दिएको, अर्कोको लागि जमानी बसेर दिएको हो भने मैले फल्नाको लागि जमानी बसेर दिएको भनेर भन्नु पऱ्यो।
अब अमेरिकाका ती कुस्मा बुढाथोकी र त्यो झापाको त्यो जीवन प्रकाश बास्कोटा बिचको चाहिँ त्यो लेनदेन छ, त्यसमा आशिका तामाङ जोडिन्। अब उनको त्यो चाहिँ कुस्मा बुढाथोकीका पिताजीको क्यान्सरको उपचारको बहानामा नजिकिएर ती बास्कोटाले चाहिँ करोडौँ ठगी गरे र चेकबुकै घरबाट चोरेर सांसद तामाङको नाममा चाहिँ नि चेक बाउन्स गराएर ब्ल्याकमेल गरे भन्ने खालको आरोप सहित गरे।
त्यही त। अनि उसको चेकबुक घरबाट चोरे भनेर पाइयो त, कहाँको घरबाट चोरे? ऊ अमेरिकाको केस भन्दै हुन्छ, ऊ झापा, उनको न घर झापा हो न अमेरिका हो। आशिका तामाङ त अमेरिका बसेको होइन नि त, न अमेरिका कहाँबाट चोरे, कुन घरबाट चोरे त, कसले चोर्यो? अनि त्यो आशिकाको चेक कसरी त्यहाँ पुग्यो त त्यसो भए?
अब करोडौँ रकम रहेछ डाक्टर साहब, फेरि त्यो चेक चाहिँ बाउन्स गराएर अनि पुलिस कहाँ गए पछाडि यो लफडाहरू आयो भन्ने खालको कुराहरू आयो।
अब त्यही त, त्यो चाहिँ के हुन्छ भनेदेखि कोही चाहिँ अलिक पैसावालाहरूलाई एउटा ग्याङ हुन्छ क्या नेपालमा छ अरे त्यो चाहिँ होइन, पैसावालाहरूको चाहिँ अलिक इज्जत, आफ्नो इज्जतलाई अलिक पैसा खर्च गर्ने स्वभावको मान्छे हुन्छ नि त, त्यस्तोको चाहिँ यसो पत्ता लगाएर त्यो चेक सेक उम्काउनु पायो भने त्यसरी मुद्दा हालेर जालजेल गरेर लु यसो सम्झौता गरौँ नि त भनेर अलिअलि पैसा तानिहाल्ने खालको एउटा ग्याङ छ अरे क्या। त्यस्तो ग्याङ के पनि छ अरे भनेदेखि यहाँनिर अलिक पैसावाला छन् भनेदेखि उसको श्रीमती श्रीमान बिचमा फाटो लगाउने, श्रीमतीलाई डिभोर्स गर्नसम्म पुर्याइदिने के, अनि त्यहाँबाट अनि पैसा असुल गर्ने, तिमीले डिभोर्स गऱ्यो भने तिमीले यति पैसा पाउँछौ भनेर देखाइदिने उसलाई, लो भने त्यसमा तपाईँलाई हामी गराइदिन्छौँ भन्ने के, अनि डिभोर्स गर्नुसम्म लगाउने, अनि त्यो पैसामा रमाउनुपर्छ भन्ने, फेरि त्यो पैसा खाएर उसले हिँडिदिने, अनि त्यो महिला पछि अप्ठ्यारोमा परेको स्थिति, यस्तो कथा धेरै छ यहाँनिर है। त्यस्तो हुन्छ भनेर यहाँ मानिरहेछन्। त्यसैले गर्दा कतै त्यसै गरी कुनै घटना भएको हो कि यो त के हुन्छ भने नि एउटा माननीयको केस भएकोले प्रहरी प्रशासनले 2-3 दिनभित्रै सल्टाउने कुरा हो क्या यो त, खोजेर खोजबिन गरेर झ्यापझुप पारेर धेरै जति दिन धेरै राख्यो त्यति माननीयको चाहिँ बदनाम भयो क्या, माननीय पदको बदनाम भयो क्या। हेर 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 नेपालको माननीय यस्तो पनि गर्छन् भनेर भन्ने खालको स्थिति नहोस् न।
माननीयले यस्तो गर्छन् भन्दा नि माननीयले अहिले कस्तो गर्न थाल्यो भने डाक्टर साहब कि अब 7वटा प्रदेशमा काङ्ग्रेस, एमाले, नेकपा यिनीहरू चाहिँ जसरी केन्द्रमा बढारिएको परिस्थिति छ, अहिले सबै जोड्दाखेरि पनि रासोपालाई भेट्न सक्दैनन्। प्रदेशतिर अहिले चाहिँ नि सङ्ख्या घटबढ, सरकार परिवर्तन, के नाटक गरिरहेछन् डाक्टर साहब यिनीहरू?
होइन, त्यसमा चाहिँ तिमीले यो गर तिमीले यो गर भने कुनै व्यक्तिगत इस्यु हुन्छ क्या। जस्तै अब केन्द्र पहिले स्ट्रङ हुँदा पो ए यो गर भनेर मान्थ्यो, अहिले त कसले टेर्ने हाम्रो केपी ओलीलाई? टेर्दैनन् क्या केपी ओलीलाई। अब अहिले केपी ओलीको गुट, उपगुट, सहायक गुट, उपसहायक गुटहरू धेरै भइसक्यो त्यहाँभित्र होइन। अनि त्यस्तै प्रचण्डलाई पनि कसले टेर्ने अब, किन त्यो धेरै पार्टी मिलेर बनेको छन् होइन। अनि त्यसो भएपछि प्रचण्डलाई पनि टेर्न छोडे, काङ्ग्रेसलाई पनि गगन थापालाई टेर्न छोडे, किनभनेदेखि त्यहाँ देउबा गुरु पनि छ होइन। त्यो भइसक्यो भने तल्लो लेभलले हाम्रो डिसिजन हामी आफै गर्छौँ, तिमीहरू केन्द्रमा पहिले फर्याउ न आफ्नो भन्छन् क्या, हामीलाई क्षेत्रमा हस्तक्षेप नगर, प्रदेशमा हस्तक्षेप नगर भन्न थालिसक्यो मान्छेहरूले, प्रदेशमा हामी आफै किसिमले मिलाउँछौँ भनेर। तर पुरानो रोग भएका नेताहरूले चाहिँ हामी कहाँ म I'm the state भन्ने स्वभाव भएको मान्छेहरूले चाहिँ के भन्छ भने तिमीहरूलाई म तल लाउँछु भनेर त्यो अदालती भन्दा पनि आफ्नो पार्टीको विधानको लट्ठी देखाएर तर्साउन खोज्दैछन्। पार्टी नै कहाँ पुगिसक्यो, त्यो त पिपल के अरे कर्कलाको पातको लट्ठी जस्तो भइसक्यो सबै पार्टीको लट्ठी, सबै पार्टीका अध्यक्षहरूको लट्ठी। पहिले पहिले चाहिँ त्यो बेतको लट्ठी हुन्थ्यो, अनि सर केन्द्रले जे भन्थे त्यही मान्थे। अहिले सबै पार्टी, तिनटै पार्टी मुख्य मुख्य पार्टीहरूको लट्ठी चाहिँ, पार्टीको अध्यक्षको लट्ठी चाहिँ कर्कलोको पातको लट्ठी जस्तो भइसक्यो क्या। त्यसले त के हान्नु लाग्छ र भन्दाखेरि त्यो चाहिँ माथि नै उनीहरू कमजोर भएकोले तल त्यो लथालिङ्ग भएको हो। अनि व्यक्तिगत सम्बन्धको आधारमा होइन, अनि पैसाको चलखेलको आधारमा उनीहरूले जति सकिन्छ रमाउँ भनेर रमाएको मात्रै हो त्यहाँनिर
खैर अब रमाउने नरमाउने चाहिँ कुन कोणबाट होला। डाक्टर साहब, यो बिचमा चाहिँ दुर्गा प्रसाईले दिएको एउटा अभिव्यक्ति कि दसैँपछि नेपालमा विदेशी सेना आउँछ, त्यस्तो परिस्थिति हो अहिले गम्भीर बनेको छ। किनभने रासोपाकै एकजना सांसद छन् नि अमरेश कुमार सिंह, उनी चाहिँ देश ठुलो दुर्घटनातर्फ जाँदैछ यी खालका अभिव्यक्ति दिइरहेछन्। दुर्गा प्रसाई यो भन्छन्, के हुन आँट्यो र डाक्टर साहब?
होइन। त्यो सम्भावना के छ भनेदेखि यदि रविले बालेन्द्रलाई हटाउन खोजे भने बालेन्द्रले जुन एक्सनमा जान्छन् त्यो एक्सनको परिकल्पना रविले पनि गरेको छैन, मैले त के गर्नु, बुझ्नु भएन हो। त्यस्तै केही हुँदैछ। अब हाम्रो हातबाट देश जाने भयो बाहिर नेपाल भनेर भारतले कुनै एक्सन लिन सक्छ है। त्यो एक्सनमा नेपाललाई अमेरिकाले सहयोग गर्यो भने, चिनले सहयोग गर्यो भने हामी हेरेको हेरे हुन्छौँ। अथवा दुइटै मान्छे फेरि के छ भने तपाईँले भनेको दुइटै मान्छे, चाहे त्यो हाम्रो तपाईँले भनेको जस्तो दुर्गा प्रसाई हुन्, चाहे तपाईँले सर्लाहीको सांसद दुवैजनालाई भारत के गर्दैछ भन्ने नलेज हुन्छ क्या उनीहरूलाई, भारतको संस्थापन पक्ष के गर्दैछ भनेर उनीहरूले थाहा पाउँछन्। त्यसो भएपछि भारत नेपालको लागि विशेष सम्बन्ध राख्नको लागि फेरि विशेष सम्बन्ध भनेको 2007 सालमा जुन जवाहरलाल नेहरूले राजालाई फेरि ल्याएर पुनर्स्थापित गरिदिएर जुन राजासँग सम्बन्ध बढाएको थियो नि, त्यस्तै विशेष सम्बन्ध बनाउने गरी हृदयेन्द्रलाई राजा ल्याएर राखिदिने गरी कुनै डिजाइन कसैले बनाइरहेको छ भने त्यसले चाहिँ उथलपुथल हुन्छ भन्न खोजेको हो है। त्यो चाहिँ त्यो पनि असम्भव छैन क्या। मैले त 76 सालमै लेखेको किताब छ नि त, राष्ट्र संस्था फर्किन सक्ने 101 कारण भनेर होइन। तपाईँले त्यो किताब त हेर्नुभएको होला होइन, मैले त्यो किताब तपाईँलाई देखाइदिएँ, हेर्नुहोस् यहाँ छ है होइन, राष्ट्र संस्था फर्किन सक्ने 76 सालमै लेखेको होइन, यो 76 सालमै लेखेको हो नि त।
हजुर
अनि यसको भित्र के गणतन्त्र जति जति गनाउँछ त्यति त्यति राष्ट्र संस्था आउन सक्छ है।
हजुर।
तर गणतन्त्र नगनायो भने चाहिँ फेरि आउँदैन भन्ने निष्कर्ष पनि छ फेरि। तर गणतन्त्र गनाउँदा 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 त खतमै भयो। अब अहिले गणतन्त्रको प्रयोग गर्नेहरूले जेनजी आन्दोलन पछाडिको कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउन सक्ने स्थिति भयो भने जनसङ्ग्रह गराएर होस् अथवा संविधान संशोधन गरेर होस्, अथवा अहिले संविधान संशोधनलाई जुन छ नि त्यहाँ धेरै बुँदाहरू दिएको, त्यसमध्ये मुख्य मुख्य सवालहरूमा शासकको स्वरूप चेन्ज गर्ने कुरा, धर्मको कुरामा केही कुरा फेरबदल गर्न सके भने सके, होइन भने त
तर अब अहिले यो संविधान संशोधनमा जे भनेको छ नि 200 308 धारामध्ये 245 त त्यसमा संशोधनै गर्नुपर्छ। अब संशोधन गर्ने कि पुनर्लेखन गर्ने कि दलका आफ्नै फेरि विमतिहरू छन्, यो त खै झिकझ्याक होला जस्तो छ डाक्टर साहब।
त्यही त विमति भएको कुराहरूलाई अहिले छोडिदिने, सहमति भएको कुरामा त संशोधन गर्दै भयो भने। सबभन्दा ठुलो कुरो के भने विमति भएका कुराहरूलाई पछि जनसङ्ग्रह गरेर केही गरौँला, पहिले सुरुमा पहिलो फेजमा सबभन्दा सजिलो त हुन्छ क्या। अहिले जुन बहसपत्र जारी भयो नि त होइन, उसले त दियो, अब त्यसभित्रको सहमति हुन सक्ने सम्भावना कुन कुनमा छ त भनेर एउटा बहस गराएर ती सहमति हुनेहरूमा दुई तिहाई पुर्याएर पहिले संशोधन गर्न लाउने एक प्याकेज फर्स्ट स्टेप भनेर। अनि सहमति नभएका बुँदाहरूमा जनसङ्ग्रह गराउनु पर्ने हो कि अथवा अहिलेलाई छोडिदिउँ भन्ने हो। अनि त्यही मुद्दा लिएर अर्को चुनावमा हामीलाई यो संशोधन गर्न सकेनौँ, यो संशोधन गराउनलाई हामीलाई भोट दियो भने फेरि जानु पर्यो, जानु सकिन्छ नि त्यसो त, नत्र त रहिरहन्छ। अब त्यसो भएपछि के छ भने यो संशोधन गराउने उपाय सजिलो उपाय के भने नि, संशोधन नभयो भने के हुन्छ र बालेनलाई, के हुन्छ त त्यो रासोपालाई अथवा काङ्ग्रेसलाई एमालेलाई? चल्न त चलिरहेकै छ होइन। अब व्यवहारमा लागू त भएन, किनभने तपाईँले हेर्नु संविधान त छ नि, संविधानमा स्वास्थ्य अधिकार छ, शिक्षाको अधिकार छ, तर यहाँ त के छ, पैसा तिरेर पनि ट्याक्स तिर्नुपर्छ। यहाँ फ्रीमा पढ्नु पाए, स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ, तर यहाँ फी त तिर्नुपर्छ पर्छ, ट्याक्स पनि लाग्दैछ। अनि संविधानको उल्लङ्घन त त्यो अर्थमन्त्रीले गर्यो कि जनताले गरिरहेछ? अर्थमन्त्रीले हाकाहाकी बजेट मार्फत संविधानको उल्लङ्घन गरे। यदि त्यो मुद्दा लाग्ने हो भने जुन छ नि मौलिक हक त कार्यान्वयन गर्नुपर्ने हो नि त, +2सम्म त फ्री भनेको छ नि त, अनि +2सम्म कति ट्याक्स तिर्नुपर्ने, फी त तिरेर ट्याक्स पनि तिर्नु परेछ होइन। यो गर्दाखेरि त संविधानको उल्लङ्घन कसले गर्यो? म विजय मिश्रले गरेँ अथवा तपाईँले गर्नुभयो, एभरेस्ट नेपालले गरेन, त्यो त कसले गर्यो? अर्थमन्त्रीले गर्यो, अथवा यो सरकार आफै संविधानको उल्लङ्घन गरेर कामहरू गरेको देखिन्छ। झन् जत्र हामी चुप लगाएर बस्नु परेको छ। सरकार हो, तुमेव माता च पिता तुमेव भनेर बस्नुपर्ने स्थिति छ। त्यसो भएकोले यो संविधान त चेन्ज गर्नै पर्ने छ, किन लागू भएन भने के लागू गर्न सक्ने जति मात्रै हामीले लेख्नु पऱ्यो के। अनि म बहकाममा लागेर एनजिओको प्रतिमा जस्तो संविधान बनाएर हुन्छ भन्ने कुरा चाहिँ यो संविधान, त्यसैले संविधान सानो पार्नुहोस्, काट्नुहोस्, गर्नुहोस्। संविधानै बिना त देश चलाइरहेछन् विश्वमा होइन। अब त्यसो भएपछि के हुन्छ भने हाम्रो देशमा यो संविधानमा यो धेरै धारा छ नि, ती धारा सब हटाउनुहोस्, बरु पानीको धारा बनाउनुहोस् गाउँ गाउँमा गएर होइन, धारा कम गर्नुहोस्। 50वटा धारा भयो भने संविधान सकिन्छ। मलाई बनाउनु दिनुमा म एक हप्तामा बनाइदिन्छु संविधान। तर के गर्नु, यहाँ त के छ भने भनेर
अब यसमा सबभन्दा बढी संविधानमा रिलेटेड विषयभित्र अन्य कैयन त मिल्लान् नि, प्रत्यक्ष निर्वाचित कार्यकारिणी मिल्लान्, गणतन्त्रका मेन मुद्दा चाहिँ मिल्ने कि नमिल्ने भन्ने कुराहरू छ डाक्टर साहब। अब दरबार हत्याकाण्ड स्वयंमै के हो भन्ने पनि छ। केपी शर्मा ओलीले अहिले आएर बोले दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन्, यो किन बोल्दैछन् डाक्टर साहब यतिखेर?
उसले यो 3 पल्ट बोलिसके, तर जतिखेर उनी सत्तामा थिए त्यतिखेर बोलेका छैनन्। त्यसपछि उनको कुराको भ्यालु छैन। अब प्रधानमन्त्री हुँदा चाहिँ नबोल्ने, पछि आएर बोल्ने, यो चाहिँ के छ भनेदेखि नि यो चाहिँ कसलाई बेकुफ बना, कसलाई चाहिँ ऊ भनेको, आफ्नै मदन भण्डारीको हत्यारा पत्ता लगाउन खोजेको छैनन्, यिनको बोली पछि लागेर हुन्छ हामीले। हो उनले भने तर ठिक हो, तर उनले भन्नु अधिकार छैन, अब उनले अधिकार गुमाइसके। मौकामा हिरा फोर्नुपर्छ भन्ने हुन्छ क्या।
मौकामा चाहिँ टिना हिरो यस्तो चुट्किला भन्दै हिँड्ने अनि जिस्केर हिँड्ने अनि अहिले आएर चाहिँ यस्तो हो उस्तो हो भनेर पाइन्छ। तपाईँले त्यतिखेरै जतिखेर माधव कुमार नेपाललाई त्यो छानबिन आयोगमा जान दिनु भएन नि, त्यहीँदेखि तपाईँहरूले मिस्टेक गर्नु। तपाईँहरू सिङ्गो एमाले थर्र खुट्टा कमाएर त्यो आयोगमा जान दिनु भएन, अहिले फुइँ हाँकेर हुन्छ। तपाईँको कार्यकर्ता रमाउलान् तपाईँले भनेको सुनेर, तर हामीले तपाईँको मूल्याङ्कन गरिसकेको छ। तपाईँले भनेको कुरा अब तपाईँको टाउको मूल्य जिरो अहिले। तपाईँको कुरा यो कानबाट सुनिन्छ, त्यो कानबाट उडाइदिन्छ। तपाईँको कुराको भ्यालु छैन। तपाईँको कुराको किन मौकामा गर्नु भएन, पटक पटक जनताले अवसर दिएर तपाईँलाई प्रधानमन्त्री बनाइदिएकै हो। मदन भण्डारी र राजद्रोह हत्याकाण्ड खोजबिन गरेर निर्मला पन्तको हत्याको बारेमा राम्रोसँग डिलिङ गरिदिनु भएको भए तपाईँलाई अहिले हराउँथे त 50,000 भोटले बालेन्द्र शाहले। त्यसैले तपाईँको बोली सुन्नुभन्दा बालेन शाहले कहिले बोल्लान् भनेर मान्छे पर्खिरहेछन्, तपाईँकै क्षेत्रको जनता पनि। तपाईँ पनि आफै पनि बालेन शाहले चाहिँ के बोल्ला भनेर सोचेर बसिरहनु भएको होला। बाहिर नौटङ्की गरेर बोलेर हुन्छ, उहाँको बोलीको हामी विश्लेषण गर्नु आवश्यकै छैन। तपाईँ आफै भन्नु न, गरे त आफूले पाएको अवसर बेला त्यो कुरा भने मैले त्यतिखेर पनि तपाईँहरूसँग कुरा गरेको थिएँ, छानबिन गरौँ लु, मलाई त्यहाँ बनाइदिनुहोस्, म एक हप्ताभित्रमा 10 जनासँग इन्टरभ्यू लियो भने पत्ता लगाइदिन्छु भनेको थिएँ नि त। तर मलाई पोलिग्राफ टेस्ट गरिदिनु पऱ्यो भनेको थिएँ नि त, होइन? अब यो राजनीतिक घटना हो, तर यसका सबै प्रमाणहरू नष्ट भइसक्यो भनेर चाइनाको प्रोफेसरले भनेका छन् त। अनि त्यो नष्ट गर्ने बेलामा त सहयात्रीहरू त एमाले पनि हो नि त त्यतिखेरको। अनि अहिले सत्तामा जानलाई नि जे पनि गर्न तयार हुने नेताहरूलाई, त्यही भएर अहिले जनताले पाखा लगाएका छन्। अब यो सत्तामा जान जे पनि गर्न खोज्दैछन् रविले पनि, रवि पनि पुरानैको कित्तामा जानुपर्ने स्थिति हुनसक्छ है, रवि होसियार हुनुपर्छ।
रविले त्यो गर्न खोजेका छन् र रविले त पटक पटक भनिरहेका छन्, प्रधानमन्त्रीज्यू यदि मलाई सत्ताको प्रधानमन्त्री रूपी बल मतिर आयो भने पनि म तपाईँतिरै पास गर्छु भनेर भाषण गरिरहेका छन्।
बल कसैको बल आयो भने अनि त्यो बल पास गर्छन् राजनीतिमा, फुटबल र राजनीति मिल्दैन नि त। कुनै बल आयो भने, प्रधानमन्त्री रूप बल आयो भने त्यो पास गरेर उता कसले दिन्छ? कुन चाहिँ बेकुफ छ यहाँ संसारमा? एउटा गणेशमानले गरेको थिए, मलाई होइन उसलाई दिनु भनेर कृष्णप्रसाद भट्टराईलाई, त्यसपछि कसैले गरेको सुन्नुभएको छ? रविले झन् गर्छन्, पत्याउनुहुन्छ। वैवाहिक कथा त कति कति भनेर मान्छे जिस्काइरहेछन्, हामीले अब त्यो जिस्काउनु मिलेन। तर रविले आफैलाई आफ्नो छातीमा हात राखेर भनुन् कुन ढङ्गले कसरी आफू अगाडि बढेको थिएँ। तर मलाई के लाग्छ भने नेपालमा राजनीति गर्ने मान्छे पनि त्यस्तै त्यस्तै चाहिन्छ क्या फेरि। त्यसो भए ठिक छ, तिनी उहाँ पनि अरू त्यो शेरबहादुर देउपा जस्तो मान्छेले आरजु देउपा जस्तो राई राई गर्न पाउँछ भने रविले किन नपाउने भन्ने एङ्गलबाट रविको समर्थक म हो, होइन? अब नेपालमा यस्तै छ राजनीति गर्ने मान्छेको स्वभाव अनिखेर, अनि त्यस्तो नगर, त्यस्तो जस्तालाई त्यस्तै गर्ने खालको चाहियो नि मान्छे त। मलाई खनेको खाल्टोमा तिमीहरू आफै पर्छौ भन्नु त पाइयो त, पार्न त पाइयो त, होइन? त्यो त मलाई गजब लागेको छ। त्यही भएर यसमा चाहिँ तिमीले पुऱ्याउनु बरु, मलाई खनेको खाल्टोमा तिमीहरू आफै जाकिन्छौ भन्ने पुरा गर्नको लागि तपाईँले बालेन शाह मार्फत उनलाई नै प्रधानमन्त्री बनाएर उनीहरूलाई जाक्ने पहिले सबैलाई जाकिसकेपछि 6 महिनाभित्रमा त्यस पछाडि प्रधानमन्त्रीको लागि राइदाई गर्न खोज्नुहोस् न, अहिले चाहिँ नगर्नुहोस्। तपाईँ नै फेरि जाकिन सक्नुहुन्छ त्यो खाल्टोमा, किनभनेदेखि राजधानी केस त बाँकी छ, राजधानी केसको त मुद्दा फैसला भइसकेको छैन। तपाईँले अहिलेको महाधिवक्तालाई चट्ट हटाइदिएर, किनकि उसको त अलि विवाद आइरहेछ नि, युकेमा के के छ भनेर आइरहेछ, अनि त्यो कारण देखाएर उनलाई हटाइदिएर अर्को आफ्नो पक्षको मान्छे उनले बनाएर उपेन्द्र के हाम्रो दिपेन्द्र झालाई नै ल्याएर बनायो भने त दिपेन्द्र झाले त रविलाई त राजधानी केसमा त दिपेन्द्र झाले फेरि मुद्दा चल्ने भनेर लेखेर पठाइदिने बित्तिकै के हुन्छ? अनि 40वटा हार्ड डिस्क सबै निकालेर लगेछन् महाधिवक्ता पहिले त्यो जेनजी आन्दोलनकारीहरूले, त्यो हार्ड डिस्क लगेर कहीँ जलाए फ्याले होलान्, तर हार्ड डिस्कमै रहन्छ भने चाहिँ मेल्समा कता कता त होला नि त। त्यो अमेरिकाको भिसा हो, फेरि अमेरिकाको राजधानी हो, फेरि अमेरिकासँग त उडाउनु सकेको थिएन जेनजी आन्दोलनले, अमेरिकाको डकुमेन्ट त उडाएन होइन भन्नुहोस् त। त्यसो भएछ अप्ठ्यारो छ नि स्थिति त। त्यही भएर तपाईँले के गर्नु, तपाईँलाई खनेको खाल्टोमा सबैलाई त्यहाँ पुर्नको लागि अझै 6 महिना चुप लागेर अन्धभक्त भएर बालेन जसलाई जसलाई प्रधानमन्त्री बनाउँछन् त्यसलाई के अरे मन्त्री बनाउँछन् त्यसलाई बनाउन दिनुहोस् र तिनीहरूलाई खाल्टोमा हाल्नुहोस्। सबैलाई खाल्टोमा हालेर पुरिसकेपछि अथवा कानुनी कारवाहीको दायरामा ल्याएर जनताको नजरमा नाङ्गो बनाइसकेपछि अनि त्यस पछाडि तपाईँ अब बालेन चाहिँ तपाईँ रेस्ट गर्नुहोस्, अब मलाई पाला दिनुहोस् भनेर बकाइदे मागेर लिनुहोस्, किन तपाईँ पनि सभापति हो।
म त तपाईँले पनि काट्नु भएको छ, हात चाट्न तपाईँले पनि पाउनु पऱ्यो नि, खालि बालेनले मात्रै हात चाटेर त भएन। अनि साझेदार 2 वर्ष 1 वर्ष 1.5 वर्ष उहाँलाई दिनुहोस्, 1 वर्ष तपाईँ लिनुहोस् भने अब भन्नु लगातार 1 वर्ष, मैले 13 महिना मात्रै भने यो सरकार 13 महिना रहन्छ भने त्यसै भने पहिले तपाईँहरूलाई भनेको थिएँ
यो सरकार 13 महिना मात्रै
हो, यो सरकार 13 महिना मात्रै रहन्छ। त्यो 13 महिनाभित्रमा 1 वर्षभित्रमा सबैलाई थुनिसक्नुपर्छ।
किन डाक्टर साहब?
त्यस पछाडि जन्मसङ्ग्रह गराउनलाई न्युट्रल कुनै एउटा नागरिक समाजको बनाउनु पर्ने हुन्छ। त्यो एउटा केस छ घटना
कसलाई थुन्ने खै? विष्णु पौडेललाई थुन्ने भनेर मुद्दा चलाएको थिए, साधारण तारिखमा अदालतले रिहा गरिदियो पहिले।
होइन। त्यो त यसो रिहा गरेको भने त्यो त अदालतले बाहिर बसेर मुद्दा लड्नु फैसला त गरेको छैन नि त। तपाईँ फेरि मान्छे गडबड गर्छ। त्यो तपाईँ त वकिल पनि हुनुहुन्छ, तपाईँलाई थाहा छ किन दुईवटा साधारण तारिकमा दुईवटा केसमा दिन सक्छ।
त्यो त साधारण तारिखमा उनलाई
त्यो मान्छे बाहिर निक्लेर मुद्दा लड्दाखेरि उसले प्रमाण नष्ट गर्न सक्छ भन्ने लाग्योमा अथवा भागेर विदेश जान्छ भन्ने लाग्यो भने अदालतले उसले हिरासतमा राखेर गर्ने हो।
हो।
तर त्यो दुईवटा नलाग्यो उनीहरूले बाहिरबाट गर्न सक्छन् भन्ने कुरा हो। अनि अदालत लाग्यो, अदालतले न्याय दिएको होइन नि त, फैसला गरिसकेको होइन नि त, फैसला त बाँकी छ। त्यसैले फैसला बाँकी रहेको अवस्थामा उसलाई तारिकमा छोडिदिए भन्ने कुरा चाहिँ मान्छेलाई थुनेरै भन्दा पनि फैसला हुन्जेलसम्म हेर्ने, फैसलाबाट दण्ड सजाय गर्ने गरे भइगयो नि त। हर्क साम्पाङको नीति हेर्ने हो भने त थुनेर भन्दा बरु काम लगाउनुहोस्, सोसियल वर्कमा लाउनुहोस्, श्रमदान गर्न लाउनुहोस्।
अब त्यही कुराहरू आइरहेछ नि, सरकारले भनिरहेको छ त अब ट्राफिक जरिवाना श्रमदानमा बरु खर्च गराउने अनि श्रमदान मार्फत जरिवाना चाहिँ बढाउने नै हो, सक्दैनस् भने सरकारी श्रमदान गर, त्यसो मार्फत जरिवाना तिर भनिरहेको।
हो त्यही त, त्यसो गर्दाखेरि के हुन्छ भने पारदर्शी भयो क्या अहिले मान्छेले। तर यहाँ त के त होला नहोला भन्ने कुरा हो। यिनीहरू यत्रो मिहिनेत गरेर लुकी लुकी बकुलाले माछा समात्न खोजे जस्तो गरेर लुकेर ध्यान दिएर बसेर झारीमा लुकेर जुन भिडियो फोटो खिच्छन्, यसको मतलब के हो भने त्यहाँबाट केही मेहनतको पैसा पाइन्छ। पहिले पहिले त 25% पाउँथे, तर अदालतले त्यो दिन पाउँदैन भन्ने नियम फैसला गरेर त्यो दिन रोकियो।
हजुर।
पहिले पाउँथे क्या, पछि रोकिएको हो। अनि त्यस पछाडि फेरि पछि के गर्यो भने त्यो रोके पनि घुमाउरो पाराले हुन्छ नि, घुमाउरो पाराले दिए क्या। जस्तै कस्तो हुन्छ भने तपाईँले सांसदहरूलाई संसदीय कोष नदिने भन्यो नि त, ऊ विकास कोष, तर सांसदहरूलाई त्यति बराबरको उनीहरूलाई सधैँ उनीहरूले भनेको बजेट राखिदिने भनेर गऱ्यो नि त्यो पहिलेको अर्थमन्त्रीहरूले। त्यस्तै के गर्यो भने उनीहरूलाई त्यो हुन त अब मिहिनेत गरेका छन्, विशेष भत्ता दिने भयो क्या त्यो विशेष होइन त्यो ट्राफिकहरूलाई भनेको।
सांसदका स्वकीय सचिवलाई त्यो त फरक रह्यो डाक्टर साहब, अब त्यो त हटाइसकेको नि परिस्थिति छ। यहाँ अब यो अहिले यति बेला यो सांसदहरूलाई स्वकीय सचिव राख्न दिने भनेर अब कार्की सरकारले हटाएको चाहिँ विषय अहिलेको सरकारले ल्याएर राजपत्रमा हाल्नुको अर्थ।
त्यही भएर पनि रिसाएको नि त बालेन्द्र शाह। त्यो त मन पर्ने गर्न थाल्यो क्या बाले। अब त्यो रवि र स्वर्णिम वागले पैसा आउने कुरा जसरी पनि देशलाई टाट पल्टाउने स्वभावकै व्यक्ति हुन् कि दुइटै, स्वर्णिम वाग र रविको केमिस्ट्री मिल्छ। त्यसमा चाहिँ हट्ट पाए यसो भन्छ क्या, दसैँ आयो खाउँला पिउँला कहाँबाट ल्याउँला भन्छ नि त। ए अनि अर्थमन्त्री म ल्याइहाल्छु नि चोरी मिलाएर, तपाईँ ढुक्क हुनुहोस् न म रविलाई। अनि थाहा पाए बालेन हट्ट पापी छुट्टै बसौँला भनेर बालेन छुट्टै बस्न खोजे हो। अब हामीले त्यो दसैँ आयो भनेपछि दुई तिहाई आयो भनेको, अनि अब खान पाइन्छ, मस्ती गर्न पाइन्छ भन्ने भयो। अनि कहाँबाट ल्याउने हो भनेर रविजीलाई चिन्ता हो, फेरि आफू प्रधानमन्त्री छैन। अनि अर्थमन्त्रीले के भन्छ, ए ल्याइहालिन्छ नि यताउता चोरेर भन्ने पनि भन्ने भयो। अनि त्यस पछाडि यो सबै चोरेर ल्याउने थाहा पाइसकेपछि त्यो इबीदेखिको सुरु भयो नि त। अब तपाईँले त्यो आयल लिङ्गको पनि त्यो सुरु भयो, के बढाउने बेलामा घटाउने बेलामा लिक गरिदिएर कसरी हुन्छ नि, जसरी गरे पनि पुरानो बाटो पुरानो नेताहरूले गर्ने बाटो नै समाउन थालेपछि अनि बालेन्द्र शाह हट्ट पापी छुट्टै बसुला भनेर बसेका छन्। त्यसैले अहिले हामीले हाम्रो काम चाहिँ के हो भने बालेन्द्र शाहलाई कम्तीमा 1 वर्ष टिकाउने, ताकि उनले भ्रष्टाचारीहरूलाई कारवाही गरेर शहीद भएका जेनजीहरूको आत्मालाई सन्तुष्टि दिलाउन सकुन्। यो मिसनमा म हिँडेको छु हेर्नुहोस्। र तपाईँहरूलाई पनि आम पब्लिकलाई पनि 1 वर्ष बालेनलाई जसरी पनि टिकाउँ। भ्रष्टाचारीहरू एक साँठगाँठ गर्न खोज्दैछन्, भ्रष्टाचारीसँग साँठगाँठ गरेर चास्नीमा डुबुल्की मार्न खोज्दैछन् अर्थमन्त्री रविहरू, यसबाट सचेत हौँ। र बालेन ग्रुपले 1 वर्ष टिकाएर त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, त्यो कारवाही गर्ने क्रममा अहिले नै मन्त्री भएकाहरूले पनि भ्रष्टाचारी गरेका छन्, तिनीहरूलाई पनि ल्याएर कारवाही गर्ने एउटै ढोक्सोमा हालेर अनि तिनीहरूलाई चाहिँ अब त्यो कानुन सानुन बनाएर भ्रष्टाचार गर्ने कुरालाई रोक्न सकेर 1 वर्षभित्रमा क्लियर भयो भने बरु लैजाऊ भने लैजाऊ। 1 वर्ष 9 महिनाको सरकार कस्तो थियो नि मनमोहन अधिकारीको भन्थ्यो नि मान्छेले, 9 महिनाको मनमोहन अधिकारीको सरकार अहिले मैले सम्झिन किन बाध्य भएँ? हेर्नुहोस् त, यति तपाईँले कुरा सोध्नु भएको थिएन भने 9 महिनामा उनको नाम इतिहासमा रहिरह्यो है। भनेपछि उनको पनि 1 वर्ष भयो भने हेर्नुहोस् धेरै कायापलट हुन्छ। त्यो मैले के भने 1 वर्षसम्म उनको डेट, 1 महिना चाहिँ के हुन्छ नि त्यो राजीनामा दिए पनि अर्को भर्ना हुन यताउता फर्किरहेको छ 13 महिना भनेर मैले आज होइन उनी नियुक्ति भएकै उनको यो सरकारको आयु 13 महिना मैले भन्दै थिएँ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।